Welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि फेरि अर्को नयाँ भ्लगमा तपाईँहरूलाई एकदमै स्वागत छ। आज चाहिँ हामी दाइ र म घुम्न जानु लागेको यहाँनिर काठमाडौँ। उधौली उभौली भएकोले गर्दा आज चाहिँ प्रोग्राम हेर्दै घुमेर आउनेछौँ। आजको भ्लग कस्तो हुन्छ हेर्दै गर्नुहोला भन्दै आज चाहिँ यहाँ दाइ चाहिँ रेडी पनि हुँदैछ। म चाहिँ लगभग रेडी भइसकेँ र अहिले चाहिँ एकदम हतार भयो क्या हामीलाई। अब ढिलो ढिलो पनि भयो, रुममा पनि ढिलो ढिलो आइपुग्यो। अहिले आइपुगेर हामी चाहिँ फेरि जानु लागेको। अनि कपडा सपडा पनि केही नमिले। अनि किन त?
बदाम घरे बसेर खानु।
बदाम भन्दै आजको भ्लग कस्तो हुन्छ हेर्दै गर्नुहोला। म अब आजको भ्लग सबै बनाएर देखाउने छु। परको अब त्यहाँनिर साकेला हुँदै हुँदै च्याब्रुङ नाचहरू र प्रोग्राम पनि हुन्छ होला, कन्सर्टहरू कस्तो हुन्छ, अब कतिसम्म भ्याइन्छ हामी बस्नु, त्यहाँको सबै भ्लग बनाएर देखाउँछु। हेर्दै गर्नुहोला भन्दै अहिले चाहिँ यति नै है त। अहिले चाहिँ हामी अब निस्किसकेको छौँ बाहिर। कतिको टाढो हो त्यो चाहिँ थाहा छैन, खासै टाढो त जस्तो लाग्दैछ नि। एकदम भिड छ आज चाहिँ। कति अब लगभग यहाँ चाहिँ हामी अलिक भित्रै छौँ, बाहिर निस्केको छौँ न। अब बाहिर निस्केपछि एकदम भिड छ, तर एकदम जाममा परिन्छ जस्तो पनि लाग्दैछ। कस्तो हुन्छ अहिले त टक्क लाएर यहाँ आइपुग्यो। अब चाहिँ जाम सुरु हुनु थाल्यो पुरै यहाँनिर। लगभग लगभग हिजो चाहिँ शनिबार थियो र खासै जाम भएको थिएन, आज चाहिँ पुरै जाम भएर आज फेरि यहाँनिर उधौली उभौलीले गर्दा पुरै प्रोग्रामतिर पनि जानु परेर होला एकदम जाम भएर छ। अब यस्तो जाम त कति बेर बस्नुपर्ने हो। लास्टै जाम छ यहाँ चाहिँ, दुःख सुख छिर्दैछु छिर्नु चाहिँ यस्तो जाम छ त्यहाँ। आमामा। धेरै टाइम त लाग्दैन हामी पुग्नु। हामी चाहिँ टुँडिखेलमा पुग्नुपर्ने हो, खास हाम्रो डेस्टिनेसन भनेको चाहिँ टुँडिखेल हो, पुग्नुपर्ने। त्यहाँ पुगेर आज कस्तो हुन्छ, आफ्नो गाउँठाउँमा त धेरै देख्यो। अब यहाँ काठमाडौँ साइडतिर कस्तो हुँदो रहेछ त्यो पनि हेरौँ न त, भ्लग मार्फत देखाउँ न त सब्सक्राइबरहरूलाई भनेर चाहिँ आएको हो। यताबाट चाहिँ मेलाहरू लगभग लगभग सुरु भइसकेको छ, तर मान्छे खासै देखिँदैन। तर मान्छे त टन्न टन्न रहेछ, ठुलो ठाउँ भएर चाहिँ खासै नदेखिएको रहेछ। कस्तो भित्र पस्दा त टिकट काट्नु पर्दैन होला है दाइ? भित्र पस्दा त टिकट काट्नु पर्दैन होला। साकेला तर नाचिसक्यो कि जस्तो लाग्दैछ, यति छिटो त नाच्नु नसक्नु पर्ने हो। अन्त सब आकाशे पुल हेरेर प्रायः प्रायः धेरै ठाउँ हुँदो रहेछ आकाशे पुलहरू। उतापट्टि त झन् जाम छ नि, यस्तो धेरै छ। साथीहरू, हामी चाहिँ यहाँनिर पार्किङ गर्ने ठाउँमा भेटाएर निकै भइरहेको छ र अब यहाँनिर खोज्दैछौँ। घुम्दिउँ दाइ, ल घुम्दिउँ ल। घुम्दिउँ। ट्याक्क लाएर यहाँनिर यस्तो बिजोग हुँदो रहेछ नि। हामी त लगभग हामीले त यहाँतिर त पार्किङ गर्न नसकिने रहेछ।
यस्तो डेन्जर हुँदो रहेछ, यस्तो भिड हुँदो रहेछ। कुनै के पशुपति होटल कि के भन्ने छ अरे कि हो, त्यस्तो मुनि कि त्यो साइड छेउमा छ अरे हौ। त्यहाँ यहाँनिर पार्किङ गर्दा हुँदैन? अङ्कल, पार्किङ गर्ने ठाउँ यहीँ हो? ए हस्, thank you. ल अब हामी पार्किङ गर्नु लागिरहेको छौँ। बल्ल बल्ल पार्किङ गर्ने ठाउँ भेटाइयो। यस्तो जाम छ। पार्किङ गर्ने ठाउँ चाहिँ यस्तो मुनि रहेछ। म झरेँ ल दाइ, तपाईँलाई गाह्रो हुन्छ ल। यता रहेछ त्यो पशुपति के भन्ने ठाउँ रहेछ यहाँनिर। पशुपति प्लाजा भन्ने ठाउँ रहेछ। यहाँनिर रहेछ पार्किङ गर्ने ठाउँ चाहिँ। र अहिले चाहिँ हामी पार्किङ गरेर पनि निस्किसकेको छौँ। पशुपति कल्याण। मेरो नम्बर हो फेरि।
अनि कतिखेर फोन गर्यो?
हजुर?
कतिखेर फोन गर्यो त?
अघि नि पर त्यो तपाईँ बाहिर निस्किनु हुँदा उनीहरू भएर क्या। ल अहिले चाहिँ हामीले पार्किङ गरिसकेर पनि यहाँ टिकट पाएको छौँ। यो टिकट, हेलमेट यहाँ छ। अनि टिकट पनि पायो। यो टिकट लानुपर्ने हुन्छ। अनि यो टिकट भएन भने चाहिँ भरे बाइक लिनु नजाँदा पनि हुन्छ है। यस्तो हुन्छ यहाँनिर, कसैलाई मतलबै हुँदैन रहेछ क्या। धन्न भ्लग बनाउनु चाहिँ राम्रै पाइरहेको छु। एकजनाले मात्रै कराएछ भने म भ्लग ढ्यापझुप बन्द गर्नुपर्ने हुन्छ है त। ल हामी चाहिँ धरहरा छेउछाउमा आइपुगिसक्यौँ। यस्तो भिड छ नि यहाँ चाहिँ फेरि। अनि हामीले बाइक त पार्किङ गऱ्यो, तर हेलमेट चाहिँ बोकेर हिँड्नुपर्ने हुँदो रहेछ। हेलमेट यहाँ छ है। अनि यस्तो छ जाम, अब जाममा पनि मान्छे नै हिँड्नु भनेर कस्तो उयो छ क्या, बन्द छ। अब गाह्रो हुने रहेछ यहाँनिर मान्छे हिँड्नु, यस्तो भिड छ। अनि दाइ चाहिँ पछाडि आइराख्नु हुन्छ, म अगाडि अगाडि हिँड्नु लागेको छु। र यहाँ चाहिँ अब कसैले भ्लग बनाउनु दिएन भने चाहिँ फेरि गाह्रो हुन्छ भनेर चाहिँ मलाई एकदम डर लागिरहेछ। धरहरा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, सेतो टावर। यो चाहिँ साथीहरू सेतो टावर है, सेतो टावर यो माथि देख्ने गरेको चाहिँ बालेन शाहले भन्नुभएको सुनेकै होला। धरहरा चाहिँ लगभग पहिल्यै भूकम्पले भत्काइसकेको हो। अनि अहिले चाहिँ सेतो टावर भन्छ रहेछ। अनि यता चाहिँ टक्क लगाएर यस्तो रहेछ, एकदम भिड छ। अब साकेलाहरू के छ कसो छ, साकेलाहरू नाच्दैछ कि छैन, अब हेर्ने एकछिन हेर्नु आउँछौँ साकेलाहरू। अनि कस्तो हुन्छ एकछिन रमाइलो गरेर फर्किनेछौँ। उता भित्तामा चाहिँ यस्तो दामी पेन्टिङ गरेको रहेछ कि, बबाल छ पेन्टिङहरू त यहाँ त। लागेको पनि पेन्टिङ रहेछ यहाँनिर उहाँ साइडमा। अनि यता पछाडि दाइ चाहिँ एकदम आनिँदैन, हिजो मेला पनि घुम्नु जानुभएछ दाइ चाहिँ, अनि एकदम अनिँदैन। यतापट्टि चाहिँ यस्तो रहेछ है। भिडियो चाहिँ कति ठाउँमा चाहिँ गर्नु नहुने पनि हुन्छ, र मैले चाहिँ गरिदिएँ। यहाँ चाहिँ धरहरा भएको ठाउँ, पछाडि धरहरा ट्याक्क लाएर अब हामी पारिपट्टि जानुपर्ने हुन्छ। भने अब एकछिन चाहिँ हामी ग्याप बस्ने ठाउँ। यतिको चाहिँ भिड हुन्छ यहाँ चाहिँ। आमामा, यता चाहिँ ट्याक्क लाएर पुल रहेछ। यहाँ पुल तरेर चाहिँ हामी पारिपट्टि जानुपर्ने रहेछ। यहाँ बिचबाट चाहिँ बाटो काट्नु नमिल्ने रहेछ, यस्तो भिड हुँदो रहेछ। आज दाइ चाहिँ यता आउनुहुन्छ। हामी चाहिँ यहाँनिर टुँडिखेलमा एकदम साकेलाहरू हेर्नुपर्छ होला भनेर आएको, तर साकेला त हेरेको हेरेकै अब खाली पो रहेछ। प्रोग्राम हुने रे भन्थ्यो, तर भरे 3 बजीदेखि भन्थ्यो, 3 पनि नागिसक्यो अहिले चाहिँ। खोइ प्रोग्रामहरू पनि केही भएको छैन। मान्छेहरू आफ्नो आफ्नो काममा, अनि साकेलाहरू हेर्नु आएको खासै साकेला पनि ननाच्ने रहेछ, कति बेलादेखि नाच्ने हो केही थाहा भएन क्या। यतापट्टि चाहिँ धरहरा देख्न सक्नुहुन्छ है त। ट्याक्क लाएर यता यस्तो छ। आम्मो, घामले पुरै बिजोग बनाएर चाहिँ यहाँनिर पुरै जाम लागिरहेछ। त्यस्तो हुँदो रहेछ जाम चाहिँ। अनि यतापट्टि पनि जामै जाम छ, यतापट्टि चाहिँ खाली। यहाँ चाहिँ टुँडिखेलहरू पनि पुरै मर्मत हुँदो रहेछ क्या। तर जस्तो सोच्यो त्यस्तो चाहिँ रहेन रहेछ काठमाडौँ, मान्छेको भिड मात्रै हो। अनि अब यस्तो राम्रो राम्रो बाटाहरू पनि पुरै प्रायः प्रायः चर्केको भत्केको मात्रै देखिन्छ।
धरहराको पुरै एरिया चाहिँ दामी छ। अनि त्यहाँ तल चाहिँ फोटोहरू पनि दामी खिचिदिँदो रहेछ र खिच्नु मन थियो हामीलाई पनि, तर खिच्नु चाहिँ हामीले नपाइने रहेछ। नपाइने भन्दा पनि खासै हामीले चाहिँ खिचेन, मनै लागेन। अनि भिड यस्तो छ। अनि यहाँनिर हेलमेट पनि बोकेर हिँड्नु परिरहेको छ। ट्याक्क लाएर यस्तो छ। ल देख्नु सक्नुहुन्छ धरहरा। अनि यता भयो, यहाँनिर चाहिँ एकदम जाम भइरहेको छ। हामी चाहिँ यहाँनिर अमला खाँदै घुमिरहेको छ, तर यहाँनिर साकेला नाच्ने ठाउँ हेर्नु गएको। आमा यस्तो जाम छ नि होइन। हामी चाहिँ यहाँभित्र छिर्नुको लागि नै अब यस्तो यहाँभित्र छिर्नुको लागि नै घुमेको घुमेको बाटो नदेखेर हो। अब गेटहरू पनि सबै बन्द छ हो। यता दाइ अनिन्दोले जानु आँटेको छ, पल्लाइले हिँडिराख्नु भएको छ। यहीँ ठाउँको ठाउँ निदाउनु पनि सक्नुहुन्छ। यताभित्र यस्तो रहेछ, साकेला नाच्छ होला भनेको, तर आज हेऱ्यो होला यस्तो छैन। ल अहिले चाहिँ हामी भित्र प्रवेश गरिसकेको छौँ। यस्तो रहेछ है टुँडिखेल, ट्याक्क लाएर यत्रो, तर मान्छेहरू खासै छैन। त्यो ठुलो ठाउँ भएर पनि होला। अनि ट्याक्क लाएर राइनी सोल्टिनीहरू त कम प्याराम दिइरहनु छ। यहाँ प्रोग्राम हुनुको लागि चाहिँ यहीँनिर होला, तर खास चाहिँ यहाँनिर मान्छेहरू पनि छैन। खै के हो कस्तो हो। अब एकछिन हामी घुम्नेछौँ। अनि यता दाइ चाहिँ पुरै जानु आँटेको छ, यहाँनिर सुत्नु पनि सक्छ दाइ। त्यही भएर म एकदम सम्हालेर हिँडिराखेको छु। यत्रो ठुलो एरिया रहेछ यार टुँडिखेल, काठमाडौँको टुँडिखेल। त्यो माथि चाहिँ के हो? हाम्रो त बाइक पार्किङबाट पनि निस्किसकेको छ। ल ट्याक लाएर अब चाहिँ हामी घर जानुपर्ने हुन्छ है त।
चेक मैले लिएर आएको छु। त्यहाँ बाहिर हुनुहुन्छ।
ल जाउँ त। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है त साथीहरू। पार्किङबाट पनि निस्किसक्यो हामी। यस्तो अलिकति भिड खोल्यो। ल जाम चाहिँ यतिको मात्रै हुन्छ। अगाडि आमा, के भन्नुभएको दाइ? के चाहिँ भन्नुभएको?
मोबाइल फोन छ नि।
ए मेला
छ भनेको।
तपाईँको फोन? तपाईँको फोनबाट त भ्लग गरिरहेको छु। अब चाहिँ काठमाडौँमा चाहिँ साकेला उधौली उँभौली भन्यो भने चाहिँ फर्केर पनि हेरिँदैन, दिक्क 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 लाग्यो। सुनसान छ, केही छैन हो। के थियो प्रोग्राम पनि हिजो भइसकेछ। अब चाहिँ हामी फर्किँदैछौँ। जाम चाहिँ यस्तो छ नि त फेरि। ल हामी चाहिँ आइपुगिसकेको छौँ। ट्याक्क लाएर बाइक पनि राखिरहेको छु। ल अहिले चाहिँ हामी रुम आइपुगिसक्यौँ र आज साकेला हेर्नु गएको। साकेला पनि त्यो ठाउँमा चाहिँ नहुने रहेछ, सधैँ त हुन्थ्यो अरे टुँडिखेलमा, आज चाहिँ नहुने रहेछ, भएन पनि। अनि त्यतिकै यसो घुमघाम गरियो, त्यतिकै फर्क्यौँ। र हामी जे सोचेर गएको थियौँ त्यो चाहिँ भएन। भिडियो साकेलाहरू नाचेको बनाउनु पर्ला भन्ने भएको थियो, तिनीहरू भिडियोहरू बनाउँछु भनेको थिएँ, तर त्यो चाहिँ भएन। अब त्यो खास अर्कै ठाउँ, यसपालि अर्कै ठाउँ सारेछ क्या। अनि हामीले अब खासै लोकेसन पनि ठ्याक्कै थाहा भएन, त्यही भएर हामी घुम्नै पाएनौँ। र अहिले चाहिँ हामी आइपुगेर पनि यहाँनिर अब आजको भ्लग यहीँ एन्ड हुन्छ, हेर्दा गर्नु होला। अब आजको यस्तै भइगयो भ्लग, फेरि पनि भ्लग छिटै आउनेछ भन्दै आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्नुपर्छ।